बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न राष्ट्रिय सहरी नीति 2081 ल्याई सरकारले सहरी क्षेत्रलाई व्यवस्थित बनाउन खोजिरहेको छ। सरकारले नीति नै ल्याएर सहरी क्षेत्रलाई व्यवस्थित गर्न खोजे तापनि कार्यान्वयनको पक्षमा भने निकै झन्झट खेप्नु परिरहेको छ। स्मार्ट सहरको अवधारणाको विकास हुँदै जाँदा स्मार्ट सिटी निर्माणका लागि सरकारले व्यवस्था गरेका कतिपय व्यवस्था नै बाधक बनेको यसका जानकारवालाहरू बताउँछन्। स्मार्ट सहरी योजना र विकास नीतिहरूदेखि अभ्यासहरू सम्बन्धी सम्मेलनमा सहभागी भएका चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीले मुलुककै कतिपय कानुनहरू बाँझिँदा विकासमा समस्या भएको बताएका छन्।
नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्रका कानुनमा पनि जो साझा अधिकारका जुन अवधारणाका कुराहरू त्यसलाई चाहिँ प्रश्न पार्नुपर्ने अवस्था देखेको छु मैले। त्यो प्रश्न नहुँदाखेरि नगरपालिकाले के गर्ने, प्रदेशले के गर्ने? खानेपानी भन्यो, खानेपानीको चाहिँ निकै मूल्य बढी भयो, कसले कति लिने, कसले 1 लाख लिने, कोही 10,000 लिने, खानेपानी ऐन बनाउनु पऱ्यो भनेर ऐन बनायो, सङ्घको ऐनले त्यो ऐन बदर गराइदियो, उपभोक्ता समिति चाहिँ त्यही मारमा पर्ने अवस्था रह्यो। त्यस कारणले नगरपालिकाले कतिपय कुराहरू आफ्नो कानुनसम्म काम गर्दाखेरि पनि यसले अप्ठ्यारो पोजिसन परेको हुनाले यसलाई स्पष्ट चाहिँ केन्द्रदेखि तलसम्म चाहिँ आफ्नो अवधारणा के हो, कानुन कसले कति प्रयोग गर्ने भन्ने लाग्छ।
त्यसैगरी सम्मेलनमा सहभागी रहेका सहरी विकास मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले स्मार्ट सिटी बनाउने कुरामा सङ्घले कानुन निर्माण गरेर अघि बढेको बताउँदै प्रदेश सरकार र स्थानीय सरकारले त्यसको अपनत्व लिन सक्नुपर्ने बताए। सरकारले मात्रै नभएर विकास निर्माणको काममा नागरिकले समेत सहयोग गर्नुपर्ने उनले बताए। उनले स्थानीय सरकार र नागरिकहरू स्मार्ट सिटी निर्माणका लागि बढी जिम्मेवार रहेको जिकिर गरे।
यो पोलिसी मापदण्डहरू जे जे भन्छौँ हामी, त्यो सबै अमूर्त चिज हो क्या, यो मूर्त होइन, यो कता ब्याकग्राउन्डमा राख्ने हो। सबभन्दा ठुलो चिज भनेको चाहिँ एटिच्युड अफ the actors, एक्टरको एटिच्युडमा भर पर्छ। तपाईँको नेपालमा संविधानमा छ, ऐनमा छ, पोलिसीमा छ, प्रोग्रामहरूमा छ, अहिले नभए रिभाइज हुन्छ, पुराना छन् धेरै, प्राचीन स्मारकदेखि नै हाम्रा कुराहरू धेरै आइरहेछन् र त्यो चिज चाहिँ एक्टरमा डिपेन्ड हुने भयो पहिला।
सरकारले निजगढ, पालुङटार र लुम्बिनी नगरपालिकाभित्रका सहरी क्षेत्रलाई स्मार्ट सिटी बनाउने विगतमा घोषणा गरेको थियो। तर कतै बस्ती पातलो हुँदा समस्या देखियो भने कतै बनेको बस्तीमा मापदण्ड लागू गर्न समस्या भयो। त्यसैगरी नेपालको सबै क्षेत्रको भूबनोट एकै प्रकृतिको छैन। त्यसैले ठाउँ र स्थान सुहाउँदो स्मार्ट सिटी बनाउने योजना बनाएर अघि बढ्नुपर्ने छलफलमा सहभागीहरूको भनाइ छ। आइतबारदेखि सुरु भएको स्मार्ट सहरी योजना र विकास नीतिहरूदेखि अभ्यास सम्बन्धी सम्मेलन सोमबारसम्म सञ्चालन हुनेछ। सम्मेलनबाट निस्कने निष्कर्ष सरकारलाई बुझाइने बताइएको छ।
सहर अहिले नगरपालिकाहरू चाहिँ व्यवस्थित हिसाबले चाहिँ विकास नभइसकेको, अझै पनि त्यहाँ चाहिँ विद्यमान अवस्था चाहिँ कस्तो छ भने रुरल क्यारेक्टरिस्टिक रहेको अवस्था छ र इन्फ्रास्ट्रक्चरहरू पुगेको छैन, केहीमा पुगेको छ, केहीमा पुगेको छैन। अब चाहिँ त्यो चाहिँ एउटा त्यसलाई चाहिँ त्यस्ता चुनौतीहरूलाई अब हामीले चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ यसबाट चाहिँ हामीले कसरी अगाडि बढाउँछ, व्यवस्थित सहरीकरण गर्न सकिन्छ भनेर हामी आजको 2 दिनको छलफल जुन गर्छौँ त्यसले चाहिँ एउटा केही निचोडहरू चाहिँ नीति निर्माताहरूलाई चाहिँ पोलिसी इम्प्लिमेन्टरहरूलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ भन्ने मलाई लाग्छ।
नेपालमा पटक पटक स्मार्ट सिटीको विषयमा बहस हुने गरेको छ। तर स्मार्ट सिटी निर्माणका लागि राज्यका तीन संरचना सङ्घ, प्रदेश र स्थानीय पालिकाले के के काम गर्ने भन्ने विषयमा नीति नै बनेर कार्यान्वयनको चरणमा रहेको छ। तर व्यवस्थित रूपमा कानुनको कार्यान्वयन हुन नसक्दा अर्थात् कार्यान्वयनका लागि सम्बन्धित निकायले चासो नदिँदा सहरहरू अव्यवस्थित बन्दै गइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।